झोलीमा रहेको माटो 18,332।
ऊर्जा हो हर्क साम्पाङको एउटा व्यक्तित्वले गर्दा आएको यो रुझान हो नि त। यसमा कसैले पनि मै हुँ, म यो पार्टीको फलानु पदाधिकारी हुँ, म यो व्यक्ति हुँ भनेर कसैले पनि छाती नफुलाइ हुन्छ।
धेरै जनताको मन जित्यो, मत आउन सकेन होला, तर यही क्षेत्रमै रहेर भोलि पनि काम गर्ने हुँदाखेरि, यहाँहरूसँगै दुःख सुखको साथी हुने हुँदाखेरि र यही क्षेत्र आफ्नो कर्मथलो पनि आफ्नो ठाउँ पनि भएको हुँदाखेरि मलाई अहिले जुन तरिकाले आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जुन साथ दिनुभएको छ, माया दिनुभएको छ, यसको निम्ति धेरै ऋणीको रूपमा म यो यहाँ बिचमा रहेको छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र रात छिप्पिँदै गइरहेको छ, यति धेरै जनाहरू अहिले मतगणना स्थलमा हुनुहुन्छ। यसरी होर्डिङ भइरहेको छ, हेर्नुहोस् त रातिको दृश्य। यो रातिसम्म यसरी अत्यन्त धेरैजना मतगणना स्थलमा हुनुहुन्छ, होर्डिङ भइरहेको छ। र अहिलेको मतगणना धरान 1बाट सुरु भएर 27वटा वडा मध्येमा अहिलेसम्म तपाईँको चाहिँ 13 नम्बर वडासम्म 13वटा वडा गनिसकिएको छ। अब 14 नम्बर वडाको मतगणना सहित टोटल मत सार्वजनिक हुन गइरहेको छ। राति नै नभनिकन यति धेरै को व्यग्र प्रतीक्षा रहेको छ अहिले यहाँनिर। र अहिलेसम्मको धरान सुनसरी निर्वाचन क्षेत्र 1को बारेमा भन्नुपर्दा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अग्रस्थानमा रहनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गोमा तामाङ सरिन दोस्रो स्थानमा रहनुभएको छ। उहाँहरूको निकै मतान्तर धेरै फरक छ र अहिले अब फेरि नयाँ परिणाम आउन लागेको छ। यो भिड तपाईँलाई रातिको दृश्य देखाइरहेको छु। यो परिणामसँगै कुनै एकजना उम्मेदवारसँगको पनि म कुराकानी राख्नेछु र अहिले यस्तो अवस्था रहेको छ। मतगणनाको परिणाम यहाँलाई दिनेछु, हामीसँग रहनुहोला। मतगणना स्थलको पछिल्लो अवस्था यस्तो छ अहिले। धरानको सभागृहको मैदान टम्म भरिएको छ। अहिले देखिरहनु भएको छ, अत्यन्त ठुलो भिड छ अनि होर्डिङ त्यस्तै चलिरहेको छ अहिले।
अत्यन्तै धेरै उत्साह अथवा उत्सुकता छ। वार्ड नम्बर 15 सबैभन्दा बढी मतदाता सङ्ख्या रहेको वडा, जसले गर्दाखेरि यहाँ खचाखच आफ्नो वडाको मत कुन पार्टीका उम्मेदवार।
यो मतगणना स्थलको यो तारजाली भित्रको दृश्य र यता यो भवनभित्र चाहिँ मतगणना भइरहेको छ। अहिले 3 स्थानबाट मतगणना भइरहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभाव, अत्यन्त ठुलो भिड छ यहाँ, बाहिरको मास देखिरहनु भएको छ अहिले र व्यग्र प्रतीक्षामा यतिखेर यहाँका मतदाताहरू, सचेत मतदाताहरू आफ्नो मत परिणामको व्यग्र प्रतीक्षामा रहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। र आफ्नै खालको अड्कलबाजीहरू रहेका छन्, तर पनि अहिलेसम्म श्रम संस्कृति पार्टीका अध्यक्ष निवर्तमान धरानका मेयर हर्क साम्पाङले निकै धेरै मतले अग्रता लिनुभएको छ। यो अचम्मको क्रेज छ क्या दर्शक महानुभाव। मत गणना स्थलमा यति धेरै मानिसहरूको उपस्थिति हैन, र यस्तो चासो र जुन खालको एउटा रोचक यहाँ छ, मतदाताहरूले आफ्नो मत कतिको सुरक्षित भयो भन्ने कुरा पनि सायद बुझ्न चाहनु भएर पनि उहाँहरू यसरी यति धेरैजनाको उपस्थिति भएको होला भन्ने मलाई लाग्छ। यो दृश्य धरानको सभागृह अगाडिको प्राङ्गणको हो। अहिलेसम्मको मतगणनाको कुरा गर्दाखेरि 1 देखि 13 नम्बर वडा गणना भइसकेको अवस्था छ। अब 14 नम्बर वडाको नतिजासँगै जम्मा टोटल मत को बारेमा जानकारी दिने भनेर भनिएको छ। र त्यति मात्रै नभएर मतगणना स्थलमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट हामीसँग छ। जीवनजी, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, जय माटो।
आराम कुशल हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
हँसिलो आज जीवनजी,
हजुर हो, दिउँसो अलिक प्रेसर लो होला होला जस्तो भएको थियो, केही समय फोन पनि उठाउन मन लागेको थिएन। अहिले चाहिँ फोन आइदिए हुन्थ्यो जस्तो लाग्छ, साथीले फोनै गर्नुहुन्न।
के भएर त्यस्तो भयो?
मत परिणामको कारणले गर्दा त्यो ऊर्जा मिलिरहेको छ, त्यो आनन्द मिलिरहेको छ।
दिउँसो चाहिँ
दिउँसो अलिकति सोचे अनुरूपको नआउला कि भन्ने लागेको थियो, तर मैले एकैछिन मत नसुन्दै गर्दा 4000ले अग्रता कायम गरिसकेको रहेछ। त्यसपछि त त्यो आनन्द आइ नै हाल्यो।
अहिलेको जुन सुनसरी निर्वाचन क्षेत्र 1 को तपाईँकै अध्यक्षज्यूको जुन खालको मतान्तरलाई कसरी विश्लेषण गर्नुहुन्छ यो मत परिणामलाई?
हजुर हजुर। सुनसरी क्षेत्र नम्बर 1मा जुन प्रकारको हर्क साम्पाङज्यूले धरानका सन्दर्भमा कुरा गर्ने हो भने तत्कालीन मेयरको उम्मेदवार बन्दै गर्दा उहाँले जसरी एउटा मात्र मुद्दा लिएर जति काम गर्नुभयो, उहाँसँग त आफ्नो सङ्गठन पनि थिएन। एउटा पहिलोपटक नगरको अनुभव गर्नुभयो, तर त्यो पहिलोपटक जस्तो लागेन मान्छेलाई। साँच्चै नै एउटा अनुभवी व्यक्तित्वले चलाएको जस्तो अनुभूत गर्नुभयो र यहाँ रहेका अन्य दलहरूलाई तत्कालीन समयमा अलिकति स्वीकार्न, त्यो बानी पर्न गाह्रो भयो। एउटा नयाँ तरिकाबाट चल्दाखेरि हाम्रो अध्यक्षज्यूलाई पनि त्यति बेला चाहिँ त्यो समन्वय गर्न गाह्रो भएको कुरालाई स्वीकार्नुपर्छ। तर पछिल्लो समय हेर्नुहुन्छ भनेदेखि निकै नै सन्तुलित देखियो होइन। र अहिले त उहाँले जसरी कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा सबैले एउटा साझा उम्मेदवार जस्तो व्यवहार गरिदिनु भयो। यो पूर्वको लागि विशेष गरी यो नेपालकै लागि हो, तर पूर्वको लागि चाहिँ हर्क साम्पाङ नै एउटा चाहिँ हाम्रो प्रतिनिधि हो आजको अवस्थामा भनेर उहाँले महसुस गर्नुभयो र सल्लाह गरे जस्तो नै क्या, अनौपचारिक रूपमा सल्लाह गरे नै जस्तो गरेर मत चाहिँ हाम्रो माझमा हालिदिनु भएको छ, दिनुभएको छ। त्यसको लागि त हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन, कुनै पनि दललाई निराश बनाउनु हुँदैन। त्यसमा हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङ बडो प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै तपाईँको पार्टीले जस्तै अहिलेको लहर चाहिँ कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारको चाहिँ त्यो स्थान हासिल गरिरहेको बेलामा पूर्वको पहाडी जिल्ला लगायतका केही क्षेत्रहरूमा पुराना दल भनिने र त्यही अहिलेको लहरमा अगाडि बढ्ने दलहरूलाई दर टक्कर दियो नि तपाईँको पार्टीले, होइन?
हजुर हजुर हजुर।
यो अब राम्रै टक्कर हुँदाहुँदै पनि कति ठाउँमा चाहिँ सेकेन्ड पोजिसनमा बस्नुपर्ने अवस्थाहरू पनि आए। के भन्नुहुन्छ यो विषयमा चाहिँ
पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी हो, तर एउटा पार्टीमा त ठुलो सङ्गठन हुन्छ, निकै पोख्त व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हुन्छन्, एउटा स्कुलिङ हुन्छ, एउटा जिम्मेवारी हुन्छ, ठुलो व्यापक एकदम तपाईँको फरासिलो किसिमको सङ्गठन हुन्छ नि त पार्टी भन्ने बित्तिकै। तर हाम्रो त पार्टी भने पनि हर्क साम्पाङ, सङ्गठन भने पनि हर्क साम्पाङ, प्रचारक भने पनि हर्क साम्पाङ, मुखपत्र भने पनि हर्क साम्पाङ, मिडिया भने पनि हर्क साम्पाङ, जनतासँग हाम्रा सन्देशहरू पुर्याइदिने पनि हर्क साम्पाङ। एउटा व्यक्तिले कति भ्याउनु र कति गर्नु 2 महिनामा श्रमदान पनि गर्नुपर्ने छ होइन। नयाँ पटक तपाईँको पार्टीको अनुभव छैन, त्यो पार्टीको चेन अफ कमान्ड पनि बनाउनु पर्यो, निर्देशन पनि गर्नु पर्यो। यति काम गर्नलाई अहिले जति मत परिणाम आएको छ नि, हो यति गर्नको लागि अरू पार्टीमा भइदिएको भए 50 जना मान्छे चाहिन्थ्यो होइन। जसरी अहिले नयाँ पार्टीमा जुन प्रकार रुझान देखियो नि, उहाँहरूको त 3 वर्षदेखिको प्रयास हो नि, त्यति मात्र हो र हाम्रा तपाईँको नेपालका जनताले मात्र नभइकन सिङ्गो मिडियाले हुँदा हुँदा बीबीसीले पनि तपाईँको भोट पो माग्दिन नसकेको हो त। अप्रत्यक्ष रूपमा त उहाँहरूलाई सघाएकै हो नि रासोपालाई होइन।
रासोपालाई?
सम्म खुलेर भन्नुपर्छ, अब अन्तर्राष्ट्रिय शक्तिहरूले सघाएको होला, सबैको त्यो साथले पो हो त। हाम्रो त हेर्नुहोस् त एकजना व्यक्ति हर्क साम्पाङको प्रयास हो, हामी त मामुली सामान्य एउटा सारथी मात्रै हो होइन। हाम्रा संवाददाताहरू महान छन्, उहाँहरूको ऊर्जा हो हर्क साम्पाङको एउटा व्यक्तित्वले गर्दा आएको यो रुझान हो नि त। यसमा कसैले पनि मै हुँ, म यो पार्टीको फलानु पदाधिकारी हुँ, म यो व्यक्ति हुँ भनेर कसैले पनि छाती नफुलाइ हुन्छ र त्यो हामी फुलाउँदैनौँ पनि फेरि। भन्दा हर्क साम्पाङको एक्लो प्रयासमा यो उभार देखिनु त यो साँच्ची नै साँच्ची नै अतुलनीय हो।
र अर्को कुरा चाहिँ अब यो तपाईँको उभार एउटा आएको छ धरानमा, जुन मतान्तरले पनि त्यो देखाएको छ।
हजुर
अब त लगभग लगभग जितको सुनिश्चितता भइसक्यो होला सायद, होइन?
हजुर हजुर हजुर।
तपाईँ कति ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। मैले अघि भने नि दिउँसो चाहिँ अलिकति प्रेसर होला होला जस्तो लागिरहेको थियो, अब चाहिँ म पुरो फ्रेस भइसकेको छु। हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले यो पटक जुन प्रकारको रुझानका साथ संसदमा प्रवेश गर्दै हुनुहुन्छ, संसदीय दलको नेता बन्दै हुनुहुन्छ, यही ठाउँबाट यदि अर्को व्यक्ति गइदिएको भए त्यो 275 जनामा वर्षमा एकपटक बल्ल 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 बोल्ने पाला आउँथ्यो, त्यो पनि शून्य समयमा तलबाट बोल भन्ने हुन्थ्यो। त्यो 1 मिनटमा यहाँका समस्याहरू कागज पल्टाउँदा पल्टाउँदै अत्तालिएर समय सकिन्थ्यो होइन, माइक्रोफोन काटिन्थ्यो।
हो,
भन्दा हर्क साम्पाङले अब हाम्रो संसदीय दलको नेताले जति बेला भनौँ त्यति बेला एउटा चाहिँ संसदको नियमावलीलाई आधार मान्दै त्यसलाई पालना गर्दै तलबाट होइन क्या, माथि रोस्टमको प्रयोग गरेर चट्ट यहाँका समस्याहरू चाहिँ राखेर सम्माननीय सभाध्यक्ष महोदय भन्दै यहाँका समस्याहरू मजाले राख्नुहुनेछ, नेपालीहरूको समस्याहरू मजाले राख्नुहुनेछ। एउटा बलियो, काबिल अनि तटस्थ र विनम्र आवश्यक परेको ठाउँमा तपाईँको चाहिँ प्रतिवाद पनि गर्न सक्ने किसिमको एउटा प्रतिपक्ष भएर सबैको साख जोगाउनुहुनेछ। कङ्ग्रेसले पनि यहाँनिर चाहिँ तपाईँको चित्त दुखाउनु पर्दैन, एमाले पनि चित्त दुखाउनु पर्दैन, अहिलेको नेकपाले पनि चित्त दुखाउनु पर्दैन। तपाईँहरूले खडा गर्नुभएको यो विरासतको सम्मान गर्दै हर्क साम्पाङले अबको अग्रगामी राजनीतिलाई अगाडि बढाउनुहुनेछ। सङ्घीयता, धर्मनिरपेक्षता, आजको यो तपाईँको राष्ट्रिय अखण्डता होइन, हाम्रो तपाईँको सामरिक चाहिँ यो राजनीतिक हाम्रो जुन छ अवस्था, यसलाई समेत यसको साख समेत जोगाउँदै उहाँले एउटा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुनेछ। यसमा ढुक्क रहनुहोस्, तपाईँको आवाज उहाँले बोल्नुहुनेछ, परिवर्तनका आवाज उहाँले बोल्नुहुनेछ। हिजोका तपाईँहरूले चाहिँ खडा गर्नुभएको यो इतिहासलाई पनि कायम गर्दै सम्मान गर्दै नै अगाडि बढ्नुहुनेछ।
तपाईँले यसो भनिरहनु हुँदा मसँग नै केही समय अगाडि नेपाल कम्युनिस्ट पार्टीका एकजना केन्द्रीय नेताले भन्नुभयो, जुन चाहिँ मुद्दा नै नभएको श्रम संस्कृति पार्टी भनेर उहाँले त विश्लेषण गर्नुभयो।
यस्तो अब मुद्दा केलाई मान्ने भन्ने हुन्छ, मुद्दा चाहिँ समय सापेक्ष हुनुपर्छ क्या। हिजो तपाईँको चाहिँ बैलगाडा चढिन्थ्यो भने अब आज पनि बैलगाडा नै खोजेर हुँदैन तपाईँको आफ्नो संस्कृति जोगाउने नाममा होइन। आज त्यसको परिष्कृत रूपमा पुग्नै पर्छ। हाम्रो त संस्कृति, प्रविधि र प्रकृति भन्ने भन्दा सबैभन्दा ठुलो यहाँभन्दा अर्को मुद्दा के हुन्छ?
सबै कार्यक्रम यी भित्रै बन्ने होला नि, होइन? तपाईँको राष्ट्रको अर्थनीति, तपाईँको बजेट यहीँबाटै बन्ने होला, राष्ट्रको विभिन्न कार्यक्रमहरू यति भित्रै रहेर बन्ने होला। यहाँभन्दा बाहिरबाट पनि कुनै कार्यक्रम बनाउन सम्भव छ भने त्यो मुद्दामा छलफल गरौँ, होइन भने त जे जति तपाईँको चाहिँ 21वटा मन्त्रालयहरू थिए नि नेपालमा, यतै ठ्याक्कै म सङ्ख्यामा गइनँ, ती मन्त्रालयहरू त संस्कृति, प्रविधि र प्रकृतिसँग सम्बन्धित नै होला नि, यी भित्रैबाट आउने होला नि सबै चिजहरू। भने यहाँभन्दा ठुलो अर्को मुद्दा कोसँग छ भन्दा आज कुन व्यक्तिले के बोल्यो भन्ने कुराले खासै ठुलो अर्थ राख्ने समय होइन। आम पब्लिकले, जनताले के भनिरहेका छन् त्यो कुरा चाहिँ ठुलो कुरा हो।
र अब श्रम संस्कृति पार्टी संसद भवन छिर्दैछ, तपाईँको अध्यक्षज्यू बाहेक कति सिटले विजय हासिल गर्ला?
हजुर, मलाई संस्कृत भाषा बडो राम्रो लाग्छ, तर ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् हरिर दात हरिर भुक्त हरिरन्नम प्रजापति हरिर विप्र शरीरस्तु भुङ्क्ते भोजायति हरियम भन्दा बाहेक अन्य मन्त्र केही पनि आउँदैन। भन्दा मलाई ज्योतिष शास्त्र पनि सिक्न मन थियो, छेत्रीको छोरा भए पनि त्यो पाइएन, होइन? अब हटाइदिइहाले चाहिँ अब विभिन्न परिवर्तनकारी शक्ति भन्निनेहरूले, होइन, फेरि उनीहरूले नै तपाईँको भाषा संस्कृतिको कुरा पनि गर्छन्, पहिचानको कुरा पनि गर्छन्। भन्दा मलाई सिक्न मन थियो, यदि त्यो सिकेको भइदिए म ब्यालेट बक्समा कति सारा के छ भनेर भनिदिइहाल्थेँ। अब ब्यालेट बक्सभित्र भएको कुरामा बढी प्रतिवाद नगरौँ, त्यो जनताको खल्तीमा भएको भए म केही भन्ने थिएँ, उहाँले दिइसक्नुभयो,
भनेपछि यसबारेमा तपाईँ आकलन गर्नुहुन्न।
आकलन म गर्दिनँ अहिले।
र अब अर्को कुरा, धरानमा चाहिँ जुन पुराना दलहरूको जुन मत परिणामले अहिले दर्शाइरहेको छ होइन, जुन यति झिनो, अति थोरै, अत्यन्त अपेक्षाभन्दा अत्यन्त थोरै मत हासिल गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँ लामो समयदेखि धरानको राजनीतिलाई बुझ्नुहुन्छ, धरानको समाजलाई बुझ्नुहुन्छ, के भएर यस्तो भयो जीवनजी?
हजुर, धरानको मात्र होइन, देशैभरिका अन्य पुराना धरानको मात्रै कुरा गर्ने हो भने पनि यहाँका पुराना राजनीतिक दलहरूको त्यो सचेतता हो।
जस्तै यहाँको धरानको मात्रै कुरा गरौँ
उहाँहरू परिवर्तन चाहनुहुन्छ, त्यो पनि समय सापेक्ष परिवर्तन चाहनुहुन्छ। त्यो पुरानो कुरालाई पनि स्थापित गर्दै त्यो कुरालाई पनि नछोडिकन अगाडि बढ्ने कुरामा विश्वास गर्नुहुन्छ। होइन भने त उहाँले अरू नै केही चिज बजाउनुहुन्थ्यो नि त, बजाउनु भएन। राष्ट्रको सुगन्ध यो माटोको सम्मान गर्नुभयो, अलिकति पारम्परिक किसिमको पुराना चाहिँ राजनीतिक दृष्टिकोणहरूलाई पनि सँगै लिएर जाने र त्यसको परिष्कृत रूपबाट समय सापेक्ष ढङ्गबाट आफ्नो कार्यक्रम बनाउन सक्ने व्यक्ति चाहिँ यही श्रम संस्कृति पार्टीभित्र छ भनेर उहाँले जुन परिवर्तनको मत व्यक्त गर्नुभयो, उहाँहरूको सचेतता हो, उहाँहरूको कमजोरी होइन यो, उहाँहरूलाई सम्मान गर्नुपर्छ।
र अब जुन तरिकाले सम्मानको कुरा भयो होइन, अब श्रम संस्कृति पार्टीले एउटा जित हासिल गर्दैछ धरानमा, त्यो देखियो। अब अझै पनि धेरै मत गर्न बाँकी छ, यसै भन्न त सकिन्न होला सायद होइन, तर पनि एउटा कस्तो भने यो परिवर्तित मतलाई सचेत धराने मतदाता भन्नु मिल्छ?
हजुर हजुर, यसलाई अलिकति स्पष्ट पार्नु त।
जस्तै धराने मतदाता सचेत छन्, तपाईँलाई त्यस्तो लाग्छ?
हो, म एकदम सचेत छन्, किनभने यहाँनिर तपाईँको सुरुवातमा 2006 सालमा पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी होइन, जसले तपाईँको पर्चा समेत बाहिर बाँडेर हिँड्न पाउँदैन थियो, भारत त तपाईँको बन र अर्को मत परिणाम आएको छ, हामी
सबैलाई नमस्कार।
एकैछिन
त्यतातर्फ केन्द्रित बनौँ।
अहिलेसम्म
अझै हुन्छ हुन्छ।
41,200 मत गनिसकेको छ भने कुल सदर मत 39,333 रहेको छ।
41,200।
कुल दर मत 1,867 छ, जसमा
हर्क साम्पाङको क्षेत्रमा अहिले 41,200 मत गन्दाको परिणाम आउँदैछ। हर्क साम्पाङको क्षेत्रमा 41,200 मत गन्दाको परिणाम,
सूर्यको 2,660, रुखको 1,880, पाँचकुने ताराको 2,843, घन्टीको 11,908, हलो 751, ढल्केको छाता 27, मादल 34,
ताजा परिणाम हो यो, ताजा।
भएन यार,
कुखुराको भाले 26, गिटार 45, घर 16, दापसहितको खुकुरी 30, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 44, ढाका टोपी 101। अञ्चलीमा रहेको माटो 18,332, घोडा 5, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 49, बलिरहेको बिजुलीको चिन 336, चकिया दाँतो 64, मोबाइल 19, कैँची 5, कप र प्लेट 1, त्रिभुज 19, बुढा 40, शिरीष 8, झोला 47, आँप 35 रहेको छ।
खोइ जीवन कहाँ गयो? माइक ल्याउ त। जीवनजी, हामी कुराकानी गर्दा गर्दै मत परिणाम त आयो त घुटुङटुङ,
हो, भर्खरै मात्र मत परिणाम आयो, हामी उत्साहित भयौँ र त्यतातर्फ लाग्यौँ र फेरि जोडिएका छौँ।
कस्तो यो मत परिणामलाई तपाईँ अहिले ठ्याक्कै फेरि बढेर आयो है?
बढेर आयो, बढेर आयो। हजुर
तपाईँको पार्टीले अहिलेसम्म 18,332 मत प्राप्त गरेर पहिलो स्थान छ।
हजुर, 18,332। हजुर,
हजुर, र प्रतिद्वन्द्वी घन्टीबाट 11,908 र मतान्तर गर्दाखेरि 6,424 मतान्तर।
घन्टी 11,908। मतान्तर कति छ? 6,424को मतान्तर। यो बढ्छ, निरन्तर जान्छ। 6 दुना 12,000को मतान्तर हुन्छ धरानभित्र मात्रै र बराह क्षेत्रमा पनि निकै नै हामी अग्रता लिने नै छौँ। रामध्वनिमा अलिकति ब्रेक लाग्छ कि भन्ने छ, यद्यपि हामी डराएको छैनौँ, यसले मजाले कभर गर्छ, मजाले कभर गर्छ।
र अन्तिममा यत्रो धेरै मान्छेहरूको क्राउड छ होइन, र जीवनजी पनि खटिरहनु भएको छ।
हजुर
एउटा श्रम संस्कृति पार्टीको यो परिणाम आइरहँदा होइन, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर हजुर। म चाहिँ हाम्रा महान श्रमदाता र देशैभरिका जति नै मतदाताहरू हुनुहुन्छ, हामीमाथि शुभेच्छा राख्ने शुभेच्छुकहरू हुनुहुन्छ। राजनीति भनेको अङ्कलाई मात्र हेर्ने कुरा कहिले पनि होइन। यहाँ अलिकति धैर्यता चाहिन्छ, समय चाहिन्छ, नीति तथा कार्यक्रमहरू चाहिन्छ। हामीसँग राम्रो किसिमको संस्कृति, प्रविधि र प्रकृतिको प्रतिपादक हर्क साम्पाङ हुनुहुन्छ, उहाँ रहनुपर्छ। उहाँ रहिसके पश्चात यो पार्टी रहन्छ। हाम्रो सबै पार्टीको तपाईँको जे भने पनि हर्क साम्पाङ हो। यो दुःखको घडी होइन, केही साथीहरू अतालिनु भएको होला, ए नहुने रहेछ, खोइ त राष्ट्रिय राजनीतिमा चाहिँ भएन त, त्यत्रो ठुलो उभार आएन भन्नुहुन्छ होला, केही पनि होइन, आउँछ। 2006 सालमा स्थापना भएको चाहिँ नेपाल कम्युनिस्ट पार्टी बल्ल बल्ल तपाईँको 51 सालमा सरकारमा पुगेको हो। 1994मा खोलेको नेपाली कङ्ग्रेस 8 सालमा सरकारमा पुगे जस्तो मात्रै गर्यो, तर 2015 सालसम्म कुर्नु पर्यो उसले पनि विभिन्न चाहिँ समस्याले गर्दा। भन्दा हाम्रो 2 महिना हुँदैछ, 2 दशक त मजाले लागौँ न दायाँ बायाँ नगरिकन, त्यसपछि एक थोक भइ नै हाल्छ। नेपालमा परिवर्तन सम्भव छ भने अब यहाँबाट मात्रै छ, सम्भव गराउन सम्भव छ भनेदेखि हामी प्रतिपक्षमा रहेर यसपटक अलिकति त्यो अवसर प्राप्त गरेका छौँ। साँच्चै नै आफैले गर्नको लागि अलिकति कुर्नै पर्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, भर्खरै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्टसँग मैले कुराकानी गरेँ र उहाँसँग गरेको कुराकानी पछाडि अब म एकैछिन अहिले चाहिँ यहाँनिर चाहिँ नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ जो टिकाराम लिम्बू, मैले उहाँसँग कुराकानी गरेको छु र एकैछिन उहाँले यो चुनावलाई कसरी लिनुहुन्छ, यो चुनाव बारेमा उहाँको धारणा के छ, एकैछिन उहाँसँग मैले कुराकानी गर्छु। हेरौँ यो भिडियो।
होइन।
हजुर
तर अब एक ढङ्गको चाहिँ अहिले परिस्थिति यहाँहरू सबैले देखिरहनु भएको छ होइन।
हजुर
कतिपय युवाहरूलाई मैले अस्ति पनि भन्ने गरेको थियो, उहाँहरूले चाहिँ छिटो परिणाम चाहियो भन्ने कुरा छ।
हजुर
त्यो ढङ्गले पनि उहाँहरूले यसो बुझ्दाखेरि छिटो परिणामको लागि पनि अहिलेको अवस्था खोज्नुभयो होला जस्तो लाग्छ होइन।
हजुर
यसलाई अब सकारात्मक ढङ्गले बुझौँ।
हजुर। हुन त अब तपाईँको पार्टीको शीर्ष नेतृत्वहरू नै धेरै होइन पराजित भइराख्नु भएको छ, त्यसमा तपाईँ पनि पर्नुभयो। तर यो सुनसरी एकमा तपाईँलाई जसरी टिकट दिइयो नि, यसले चाहिँ यो परिस्थितिमा अरू सम्भावना हुँदाखेरि चाहिँ अरू नेताहरूले टिकट लिने, अनि यो सम्भावना नभएको बेलामा चाहिँ टिकाजीलाई अलिकति बलिको बोको जस्तो बनाइयो भन्ने पनि टिप्पणीहरू कता कता सुनिन्छ।
हजुर,
तपाईँले त्यस्तो
होइन, यो खालको ढङ्गले हामीले नसोचौँ, किनभने अहिलेको माग अनुसारै पार्टीले पनि मलाई अगाडि बढाएको थियो होइन।
हजुर।
तर अलिकति अब युवाहरूले उहाँहरूको अलिकति छिटो परिणाम खोज्ने हुँदाखेरि दललाई अलिकति भन्दा पनि नयाँ केही पाउन सकिन्छ कि भन्ने उहाँहरूको आश होला होइन। त्यसले गर्दाखेरि पनि त्यतातिर डाइभर्ट भएको हुनसक्छ। तर अब अनुभवले विभिन्न खालले विकासको हिसाबले भोलि हिजोको दिनहरूमा यही समाजमा रहेर साङ्गठनिक रूपमा अगाडि बढेको हुँदाखेरि पक्कै पनि भोलि फेरि परिस्थिति हामी माझमै आउन सक्छ होइन। अहिलेको परिस्थितिलाई अब उहाँहरूले झट्ट आङ्कलन गर्नुभएको छ, तर यसले कुन हिसाबले अगाडि बढ्छ भोलि त अब देखिँदै जान्छ। तर त्यसलाई हामी के रूपमा लिँदैछौँ भने कतिपय हामीले पनि सचिनु पर्ने छ भने सचिनु पर्यो होइन। र हामीले पनि अहिलेको विषयवस्तुहरूलाई सँगसँगै लिएर जान सक्नु पर्यो, किनभने पार्टीहरू भनेको त जनताको माग, जनताको समस्या बुझ्ने नै हो। कतिपय हाम्रो बुझाइमा अलिकति फरक पर्यो कि, तर त्यसलाई सँगसँगै लानको निम्ति अब हामीले कुन हिसाबले अगाडि बढ्न सकिन्छ त्यो पनि हामीले सोच्दै लान्छौँ। र एक हिसाबमा भोलि फेरि आउने त दलहरू नै हो, जुन नेकपा एमाले हो, जुन विगतमा गरेका अन्य दलहरू नै हो होइन। त्यसलाई हामी पुनः ताजगी गरेर नयाँ हिसाबले भोलि यो देशलाई समृद्ध बनाउनको निम्ति, यो देशलाई हरेक हिसाबले अगाडि बढाउनको निम्ति, राष्ट्रियताको कुराहरूलाई लिएर खरो रूपमा उठाउनको निम्ति हामी अहिले सत्तामा नभए पनि, सडकमै भए पनि हामी सधैँ यी विषयहरूलाई, विकासका कुराहरूलाई, योजनाका कुराहरूलाई, हाम्रो देश सार्वभौम सम्पन्न छ भन्नको निम्ति राष्ट्रियतालाई काँधमा राखेर, शिरमा राखेर बढ्नको निम्ति त हामी हिजो पनि सत्तामा नहुँदा पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ। र कुर्सी भनेको केही क्षणको लागि हो, फेरि पछि पुनः हामी त्यो ठाउँमा पुग्ने अवस्था त बनिहाल्छ नि।
तपाईँहरूको यत्रो ठुलो सङ्गठन अथवा पार्टी अनि कार्यकर्ताहरू भएको, सङ्गठित सदस्यहरू पनि धेरै भएको पार्टीको मत चाहिँ कता गयो होला सर?
हजुर,
नेता कार्यकर्ताहरूकै मत चाहिँ कता गयो?
होइन, अब मत कता गयो भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो यता गयो उता गयो भन्दा पनि। तर अहिलेको बुझाइ के रह्यो भन्दाखेरि अलिकति नयाँ हेरौँ न भन्ने कुराहरू आए होइन। अब त्यही हिसाबले कतिपय युवा पुस्ताहरूको कुरा पनि आएको हुँदाखेरि हाम्रो पार्टीले त्यो ढङ्गले पनि अगाडि बढायो होइन। विशेषतः त्यो हिसाबले पनि हामी बढ्न खोज्यौँ। तर अहिले बुझाइ चाहिँ अलिकति बढी पुरानो दलहरूमा चाहिँ एक खालको ढङ्गले उहाँहरूले अहिले नै रिजल्टको लागि चाहिँ नयाँलाई नै हेरौँ भन्ने ढङ्गले अगाडि बढ्नुभयो। त्यसो हुँदाखेरि पनि त्यो परिणाम आएको हो। तर भोलि त आम जनताले त बुझ्छ नि त, यो देशलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले पनि त आवश्यक छ भन्ने ढङ्गले भोलि त्यो बुझाइमा त्यो ढङ्गमा पुग्नुहुन्छ उहाँहरू।
अब त्यो भविष्यको कुरा रह्यो। अहिले चाहिँ अब जनताले पुराना भनिएका ठुला पार्टी भनिएकाहरूलाई एकदमै जनमत दिएन भनौँ न, होइन, तिरस्कृत गरेको अवस्था देखियो। केही ठाउँहरूमा त जित्नु भएको छ, तर ठुलो जनमत चाहिँ अब नयाँ पार्टीतिर गयो।
यस्तो तिरस्कृत भन्दा पनि अपेक्षाकृत हुन सकेन होइन।
अब पुराना यो जेनजी विद्रोह पछाडि अब ठुलो पार्टी भनिएका पुराना पार्टीहरूको अब औचित्य अथवा सकिएको भनौँ, त्यो अवस्थामा पुग्यो हो अब।
होइन, त्यो त हो नै होइन। दलहरू हिजोका पुराना दलहरू पनि यो देशमा यसलाई यो अवस्थासम्म पुर्याउनको निम्ति सङ्घर्ष गरेका छ। हिजो परिस्थिति के थियो भन्नुहोस् त? हामीले कुनै ठाउँमा हाम्रो आवाज उठाउँदाखेरि हामीलाई पक्डिने वातावरण थिएन। हिजो कुनै ठाउँबाट धरानबाट ताप्लेजुङ अथवा कुनै ठाउँमा जाँदाखेरि हप्ता दिनसम्म हामी पुग्नुपर्ने स्थिति थिएन। तपाईँहरूलाई नै केही लेखेको भरमा पक्राउ गर्ने, धरपकड गर्ने स्थिति थियो नि त। तर आज त हामी त्यो हिजो लडेको कारणले गर्दाखेरि, हिजो आन्दोलन गरेको कारणले गर्दाखेरि यो स्थिति त पुर्याएको हो नि त। त्यसो हुँदाखेरि अब विकासको चरणमा अगाडि बढ्नुपर्नेछ, रोजगारीको कुराहरू ल्याउनु पर्नेछ, सुशासनको कुराहरू गर्नुपर्नेछ। यसको निम्ति पनि त यो त जादुको छडीको भरमा त हुँदैन नि त। हामी त हिजोदेखि हामीले प्लानिङगत रूपमा, योजनाबद्ध रूपमा अगाडि बढाएका थियौँ। त्यो योजनाबद्ध रूपमा सम्पन्न गर्नको निमित्त हामीसँग योजना थियो। तर अहिले चाहिँ जनताले के खोज्यो भने अहिले विभिन्न माध्यमहरू, सोसल चाहिँ माध्यमहरूले गर्दाखेरि उहाँहरूले अन्य ठाउँको, अन्य देशहरूको देख्नुभयो, त्यो अनुसारको हुनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो। तर नेपाल त नेपालै हो नि त। त्यो अनुसारको लागि बढ्नको निम्ति त यहीँनिर हिजोदेखि नै गरेको अनुभवहरू, हिजोदेखि चाहिँ लागेका योजनाहरूलाई नै सम्पन्न गर्ने हो। त्यसको निम्ति त भोलि त खोजी हुन्छ, तपाईँहरूलाई नै थाहा हुनसक्छ भोलि कसरी सही दिशामा अगाडि बढाउने भन्ने कुरा त प्रष्ट रूपमा थाहा हुन्छ।
हुन्छ टिकाजी, धन्यवाद यो प्रतिक्रिया।
हस्, अब
केही साथीहरूको छ कि?
यहाँहरू सबैलाई धन्यवाद पनि होइन। अब मतदाताहरूले जुन विश्वासका साथ एउटा अपेक्षा राख्नुभएको थियो होइन, अब धेरै जनताको मन जित्यो, मत आउन सकेन होला, तर यही क्षेत्रमै रहेर भोलि पनि काम गर्ने हुँदाखेरि यहाँहरूसँगै दुःख सुखको साथी हुने हुँदाखेरि र यही क्षेत्र आफ्नो कर्मथलो पनि आफ्नो ठाउँ पनि भएको हुँदाखेरि मलाई अहिले जुन तरिकाले आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जुन साथ दिनुभएको छ, माया दिनुभएको छ, यसको निम्ति धेरै ऋणीको रूपमा म यो यहाँ बिचमा रहेको छु। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो पत्रकार साथीहरू पनि जुन हिसाबले म प्रतिको आशा विश्वास यहाँहरूको छ, त्यसलाई आजको दिन मात्रै होइन, राजनीति गर्ने व्यक्ति भनेको त निरन्तर रूपमा अगाडि बढिरहने, कहिले सत्तामा कहिले सडकमा। यसो हुँदाखेरि म विचलित नभइकन निरन्तर सुनसरी क्षेत्र नम्बर 1 को एउटा आज उम्मेदवारको रूपमा आएँ। अवश्य पनि भोलि राजनीतिक पार्टीको दलको कार्यकर्ता नेताको हिसाबले यही ठाउँमा रहने हुँदाखेरि यहाँहरू अलिकति पनि विचलित नभइकन यो परिणाम कहिलेकाहीँ अलिक तलमाथि हुनसक्छ, तर यो परिणामलाई हामी सबैले स्वीकारेर भोलिको दिनमा यहाँहरू सँगसँगै अगाडि बढ्ने र अवश्य पनि भोलि तपाईँहरूले जुन त्यो ठाउँमा पुरै छाड्छौँ भन्ने कतिपय आम जनताले मलाई चाहिँ अभिव्यक्तहरू गर्नुभएको छ। अहिले पनि कतिपय साथीहरू मलाई रुँदै फोन पनि गर्नुभएको छ, तपाईँलाई अब जुन खालको नेता हामीले ठानेको थियौँ, जुन हिसाबको तपाईँ हुनुहुन्थ्यो, तर आजको परिस्थितिले, देशैभरिको परिस्थितिले गर्दाखेरि त्यो स्थितिमा पुर्याउन सकेनौँ। तर पनि तपाईँलाई कुनै न कुनै समय अब तपाईँको साथमा छौँ। यहाँका सुनसरी क्षेत्रमा भएको जनताहरूले पनि मलाई फिडब्याकहरू दिइरहनु भएको छ। यो बेला मन हुँदा हुँदै पनि मत दिन सकेनौँ होला, तर तपाईँ मेरो मनमै हुनुहुन्छ भनेर एक ढङ्गको प्रतिक्रियाहरू आइराखेको छ। उहाँहरूको यो भावना, यो माया, यो आशीर्वाद मैले लिएर र यही ठाउँमै म निरन्तर रूपमा आफ्नो सक्रियताका साथ राजनीतिलाई अगाडि बढाउने, तपाईँहरूको दुःख सुखमा रहने, आज सदनमा छुइनँ सडकबाट पनि ती आवाजहरू उठाउने अनुरोध गर्दै तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन माया दर्शाउनु भएको छ यसप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभाव, यसो भन्दै अहिलेसम्मको चुनावी परिणाम म थोरै यहाँलाई जानकारी गराउँछु। अहिलेसम्म जम्मा मतगणना भएको 41,200 मतमा 39,333 मत सदर भएको छ र 1,867 मत बदर भएको छ। र अहिलेसम्मको ताजा मत परिणाम यहाँलाई भन्छु म। 18,332 मत लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अग्रस्थानमा र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोमा तामाङले 11,908 मत लिएर दोस्रो स्थानमा रहनुभएको छ भने 6,624 मतान्तर रहेको म यहाँलाई जानकारी गराउँछु। र यति भन्दै यो आधा रातसम्मको यो दृश्य तपाईँलाई यो मतगणना स्थलबाट देखाएँ र योसँगै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार। फेरि अरू मत परिणाम लिएर आउनेछु भन्दै नमस्कार।